बाउबाजेले त खानैको लागि रोप्नु भयो क्या सिस्नो त।
अर्ग्यानिक सिस्नुको तरकारी।
उक्त रक्तचाप भन्छ, ब्लड प्रेसर हाई भएकोलाई पनि यसले चाहिँ फाइदा गर्छ। मधुमेह, सुगर भन्छ हामीले।
कति चिज हुन्छ विदेशमा बस्दा भन्नुहुन्छ।
बनाएर खानिदिनुहोस् होइन, खाने यसरी ल्याऊँ न।
हेलो हेलो साथीहरू, नमस्कार। के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। साथीहरू, मेरो युट्युब च्यानलमा फेरि हजुरहरूलाई स्वागत छ है। आज फेरि म यहाँ हजुरहरूलाई अर्कै फरक खालको फेरि खानेकुरा सम्बन्धी भिडियो लिएर आएको छु। कस्तो खानेकुरा हो भन्नु होला साथीहरू। सिस्नो के सिस्नो, लेकतिरको सिस्नो एकदम राम्रो हुन्छ क्या। अनि हामी सिस्नो टिप्न आएको, अनि छोरीले दुई ताटले कुटुको पार्ने हो क्या नसामा भनेर।
ले त म टिप्छु, म टिप्छु, ले त। म माग्दिनँ, म टिप्छु, माग्दिनँ,
अनि अर्को चिम्टा लिएर आउने भनेको त्यो हुँदैन भन्नुभयो बजैले।
माग्दिनँ, म टिप्छु।
भर्खर एकछिन दिदीको पालो बस्यो। अनि यसरी टिप्दैछन् सिस्नो।
हजुर, त्यो पाइछ है, तान्छ त्यसो गरेर
यहाँ माथि गोठा हो साथीहरू, अनि फेरि यहाँ बाहिर छ खरहरू। अनि माथि गोठभित्र खर राखौँला, सिस्नो पनि टिपौँला भन्दै आएको।
तँ पाएन समात्ने हो बा।
अनि यहाँ बच्चाहरूसँग अनि यहाँ उछन पाछन गर्दैछन् सिस्नो टिप्ने भनेर।
तँलाई होइन क्या, मलाई मागिदिनु ले त। म होइन होइन, त्यसरी त्यसरी
यस्तो गर्दैछन्। खेर गयो कि के गरेर टिपेको त्यस्तो? मेरो त यहाँ हातमा पोल्यो।
त्यसरी मलाई मार्नु न, मैले टिप्छु, मलाई भन्नु न।
अँ क्या, अँ टिपौला, पालैसँग टिप्ने क्या सबै कुराहरू पुऱ्याउने। अनि
खेल्नु त म टिप्छु।
यो सिस्नो तलबारीमा पनि थियो सिस्नोहरू त, अनि सबै पाहुनाहरूले टिपेर लैजानु भयो।
मलाई माग्दिनु, म टिप्छु।
अनि वरिपरिका अरूले पनि माथि माथि घर भएको सिस्नो नभएको इष्टमित्रहरूले आएर अनि टिपेर लैजानुहुन्छ क्या। हाम्रो तल्लो बारीमा त बेसरी छ सिस्नो साथीहरू। अनि फेरि यहाँ हामीले पनि खाइयो। यहाँ माथि गोठा टिप्ने भनेर आएको साथीहरू। त्यस्ता गर्दैछन् बच्चाहरूले। उसार बाटो दिँदैनन्।
ले त म टिप्छु,
साग पनि लाने हो रे, हुन्छ लैजाउँला नि त। त्यो फलामको चिम्टा ल्याए भए सजिलो हुने रहेछ क्या हो। यो हल्का भएर होला कि टिप्नु नटिप्ने रहेछ खासै। साथीहरू कति राम्रो छ है सिस्नो, कलकलाउडो यस्तै खाम जस्तो।
सिस्नो, वाउ,
कति हो कति फाइदा छ क्या साथीहरू यो सिस्नोको बारेमा है बाबा। यसलाई अलिकति
सिस्नो खानुहोस्, स्वस्थ शरीर बनाउनुहोस्।
भर्खर त फलामको ल्याएको क्या, अनि हुने रहेछ बल्ल। सजिलै टिप्न सजिलो हुने रहेछ साथीहरू।
मम्मी माग्दिनु।
मुन्द्री भएको चिम्टा
लोपोन्मुख हतियार हो क्या, पुरा टिक्क उत्तोलक्क
उत्तलक यो लिभर भन्छ।
हो साथीहरू। सिस्नोको त कति हो कति हो फाइदा हुने रहेछ। अनि त्यही भएर पहिला पहिला त गाउँमा पाउडरहरू पनि बनाउने फ्याक्ट्री पनि छ नि त उता ताराखोलातिर त, उता करिमेलातिर त। खै आजकल सञ्चालन गर्नु भएको छ कि भएको छैन, तर हामीले चाहिँ अलिकति सिस्नोको धुलो बनाएर राखौँ।
गाउँपालिकाले पनि यो सिस्नोको धुलो पाउडर बनाउने तालिम दिएको थियो। हाम्रो दिदीबहिनीहरूले यसको पाउडर कसरी बनाउने भनेर तालिम लिन गइसक्नु भएको छ।
त्यहाँ मुनतिर झन् कति राम्रो छ, त्यो पनि टिप्ने हो। यतातिर चाहिँ किरा लागेछ क्या, किरा लाग्छ यता, अनि पालेर राखेको कि यसलाई हामीले संरक्षण गरेर पछि अलिकति पाउडर बनाउँला अनि पछि प्रयोग गरौँला भनेर राखेको साथीहरू। अघि नै भनिसकेँ क्या मैले, तल्लो भारी त हाम्रो त पुरै कान्लाभरि सिस्नै सिस्नो छ, यहाँनिर यति राम्रो छ के अरे। अनि त्यो चाहिँ इष्टमित्रहरूले टिपेर लानुभयो होइन। यो चाहिँ आज हामीले टिप्न लगाएको। कति हो कति हो फाइदा छ नि त होइन बाबा? यसको बारेमा भनिदिनु न अलिअलि साथीहरूलाई।
साथीहरूलाई भनिदिनु पऱ्यो। आयुर्वेदिक हिसाबले त यो सिस्नो भन्ने त धेरैभन्दा धेरै उपयोगी वनस्पति हो यो।
तिमीले डालो समाइदेऊ त नानु बाबु छोरा।
यो प्रायःजसो हाम्रो यो पहाडी इलाकाहरूमा यो सिस्नो अत्यन्तै बढी हुने गर्छ र हाम्रो बारीमा पनि एकदम धेरै नै छ यो। यो औषधि गुणको हिसाबले त यो बहुउपयोगी हो। खास गरेर यो उक्त रक्तचाप भन्छ, ब्लड प्रेसर हाई भएकोलाई पनि यसले चाहिँ फाइदा गर्छ। मधुमेह, सुगर भन्छ हामीले, सुगर भएकोलाई पनि यसले सहयोग गर्छ।
छोरी पनि टिपका तिमी पनि बिस्तारै बिस्तारै।
बाथ भन्छ, बाथलाई पनि यसले एकदमै औषधिको रूपमा यसले काम गर्छ। यो सुत्केरी बिरामीहरूको लागि पनि, सुत्केरीहरूको लागि पनि यसलाई चाहिँ पकाएर घोटेर चाहिँ खान दिने चलन हुन्छ। सुत्केरीको लागि पनि यो उपयोगी छ।
यता छ अब, यता यता।
त्यस्तै गरेर यो पिसाब सम्बन्धी विभिन्न समस्याहरू छ भने पिसाब सम्बन्धी समस्याहरूलाई पनि यसले हल गराउँछ हैन। यसको औषधि गुण त धेरै छ। यो जस्तै मृगौला सम्बन्धी रोग छ भने पनि यसले सहयोग गर्छ त्यसलाई निराकरणको लागि।
कपालको चाया पनि रे क्या,
अनि त्यस्तै गरेर शरीरलाई एकदम तपाईँको शरीरमा छाला सम्बन्धी रोग छ भने पनि यसले चाहिँ छाला सम्बन्धी रोगहरूलाई यसले हटाउनका लागि सहयोग गर्छ।
एलर्जीको। बाबा साबुन पनि त हो नि। अनुहारलाई।
अनुहारलाई पनि यसले चम्किलो बनाउने काम गर्छ। अनि तपाईँको रौँ झर्ने समस्या छ भने पनि रौँ झर्नका लागि पनि यसले यसको लेदो बनाएर हैन, मेहन्दी बनाएर लगाउँदाखेरि यसले के अरे चाया नपर्ने, त्यस्तै गरेर रौँ नझर्ने, कपाल रौँहरू सिल्की बनाइदिने त्यस्तो खालको यसको गुण हुन्छ। त्यही भएर यो वनस्पतिमा एकदमै बहुउपयोगी हुन्छ साथीहरू। अब
का अनि
बहुउपयोगी हुन्छ। तपाईँहरू पनि यदि तपाईँहरूको घर छेउमा यस्तो सिस्नोहरू छ, यदि तपाईँले टिपेर खानुभएको छैन, फेरि हेर्दाखेरि डरलाग्दो हुन्छ, है काँडै काँडा हुन्छ होइन, कसरी खाने होला भन्नु होला। यसको खाने तरिका पनि यहाँहरूले हेरिराख्नु भएको छ, धेरै युट्युबहरूमा पनि यहाँले हेर्नुहुन्छ होला। त्यही पनि यहाँहरूलाई हामीले यसलाई घोटेर खाने तरिकालाई पनि हामीले यसो देखाउने प्रयास गर्नेछौँ। यसो हेर्नु होला भिडियो अन्त्यसम्म। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि यस्तै यस्तै नयाँ ताजा अर्ग्यानिक भिडियोहरू तपाईँहरूले तपाईँको नोटिफिकेसन मार्फत आउनेछ, तपाईँले हेर्न सक्नुहुनेछ।
साबुन पनि बनाउनु भएको छ क्या उतातिर दिदीबहिनीहरूले।
यसको पनि साबुन पनि बन्छ यसको। त्यही भएर मैले भनिहालेँ नि, यसको धेरै उपयोगी गुण हुन्छ यो आयुर्वेदिक गुणको हिसाबले।
त्यसले
ल यहाँ धेरै छ, भित्रभित्र पोल्यो। यसको पाउडर बनाएर पनि बिक्री वितरण गर्नुहुन्छ हाम्रै ताराखोलामै।
यो त भन्नु होइन,
विभिन्न ठाउँहरूमा तालिम लिएर दिदीबहिनीहरूले यसको पाउडर बनाएर बिक्री वितरण गर्नुहुन्छ। र यो बजारमा विभिन्न सुपर मार्केटहरूमा यसको धुलो पाइन्छ नि, यो धुलो हो, यसैको बनाएर उहाँहरूले लानुहुन्छ ब्रान्डिङ गरेर। त्यही भएर मैले भनिहालेँ, यहाँहरूको घर छेउमा पनि यस्ता खालको सिस्नोहरू छ भने यहाँहरूले टिपेर राख्नु होला। यसलाई प्रत्यक्ष घाममा नसुकाइकन यसलाई चाहिँ छायामा सुकाएर यसलाई धुलो पारेर राख्ने भन्ने मैले पनि सुनेको छु, तर गर्न चाहिँ गरेको छैन।
हामीले त पकाएरै खाइन्थ्यो अरे जस्तो।
हामी चाहिँ अहिले ताजै अहिले टिप्ने अनि यसलाई ओइलाउने अनि घोटेर खाने यसलाई गरिन्छ।
धुलो चाहिँ बनाउनु हो क्या यसपालि त।
अहिले प्रयास गरेर बनाएर राख्ने यसको धेरै धुलोहरू।
पोल्छ कहाँ कडा, यसलाई त जिन्दगीमै नछुम्ला जस्तो हो नि। फेरि पोल्ने त त्यो पकाएपछि फेरि यसको पुरै जाने रहेछ। जाने अझ पानी पर्न पर्छ पोलेको ठाउँमा।
12 मासले त
मामा त्यो सिस्नो खोज्ने बेलामा के भडौरीमा दिन्छ मलाई।
पहिला पहिला अब तरकारीको लागि यस्तो बारीमा सिस्नो खेतीहरू गर्नुभएको हलहले भनभनेहरू।
बाबुबाजेले त खानैको लागि रोप्नु भयो क्या।
अब एक डालो बनाउनु लागेछन् नानीहरूले, खसौला नि सिस्नो गारे फेरि त्यसमा मात्रै चट्ट त्यस्तरी।
त्यो त फुलेकै क्या।
मुनतिर त फुले अनि काटेर भैँसीलाई फुलेको जति भैँसीले गराइदिनु भयो काटेर,
यस्तो
अनि टिप्ने जति टिपेर लैजानु भएको नि त्यहाँ रहेको भैँसीलाई हुन्छ क्या फेरि दुनी घाँस यसको ठुलो बुट्टा।
सकिन्न त्यो।
ल भयो भयो, त्यति भयो हुन्छ आजलाई।
पकाउन सुरु भयो साथीहरू सिस्नो। पहिला यसरी ओइलाउनु पर्ने रहेछ क्या।
हजुर त्यो बजारको छ अरे अब यो
यो 4 दिन भयो टिपेको, अनि ओइलाएर यति राम्रो भएको छ के साथीहरू।
त्यो छ त्यो त खानु।
अब यो पानी उम्ल्यो, त्यसमा फेरि नुन राख्नु पर्ने रहेछ पहिले नै, नुन पानी बनाउनुहुन्छ।
बजार ल त्यही नै हुन्छ भने आउनु होला त।
अनि त्यसपछि
यो त एक दिन रातभरि पकाउनु हुन्छ।
छिप्पिसकेको थियो क्या, ठर्छ होला नि त फेरि। सासूले क्या मलाई सिकाउँदै हुनुहुन्छ। म त पहिलोचोटि हो पकाउँदै साथीहरू।
मान्छे त कडा यार।
त्यसपछि यसरी राख्ने छ, छ बाँकी टिप्नु। हाम्रो चाहिँ यो वर्षको अन्तिम हो है साथीहरू, हाम्रो सिस्नोको तरकारी एकदम आगोमा है साथीहरू।
चाउचाउ लिँदै पनि बिहानदेखि मैले त्यही नखाएको।
यसमा फेरि सिस्नोमा फेरि यो राई टिमुर नभई हुन्न क्या साथीहरू।
चाउचाउ लिँदै पनि त्यसले रजभन्दा अङ्कललाई किन उनीहरू दाल खाए, दाल बनाए।
अनि राई टिमुर र अब खुर्सानी कुट्नु हो।
खाए। अनि भोलिपल्ट बिहान आमाले
यसरी पाकिसकेपछि पिठो राख्नुभयो सासूले।
भयो मान्छे।
के को पिठो राख्नुपर्छ? जेको भए नि हुन्छ,
अघि बिरामी भएको नि क्या हो?
जेको भए नि हुन्छ अरे।
त्यसो भिडियोमा गएर के गराउने होला?
पानी नराखिकन घोट्ने हो यसलाई। फेरि बनाउनुहुन्छ करे अनि खान्छु करे। मैले फेरि बनाएको छैन क्या साथीहरू, अनि मैले पनि सिक्न पर्यो भनेर हो है। यस्तै गरेको त देखाएको थिएँ मैले, अरू देखाएको थिएन का। यस्तो लयालो भयो है साथीहरू। यति बल गर्न पर्ने रहेछ, अनि त घोट्न पर्ने रहेछ। त्यसलाई त पुरै मसिनो बनाउनु पर्यो नि त। यसमा फेरि पानी राख्नुभयो अलिकति, अनि यो पातलो बनाउनको लागि गर्छु। कति राम्रो भयो अरे यो साथीहरू। पानी थपेर फेरि यति बनाउनु भयो।
कता जानु पर्छ?
पहिला त अनिकाल हुँदा त हाम्रो सासु आमाहरूले अनि कति खानुहुन्थ्यो अरे क्या यो त सिस्नो, त सिस्नो खाएर बसेको।
के हाम्रो उसमा, के हाम्रो उसमा झर्दैछ त?
अनि म सुत्केरी हुँदा छोरा पाउँदा पनि
तल टाढामा
ल त बाबु।
यही सिस्नो खाएको भन्नुहुन्थ्यो अरे। 3 पटक थप्नुभयो कि, अनि त धेरै भयो नि यी। अब टिमुर र अनि खुर्सानी राख्ने होला, नुन त पहिले हिजो तातो पानीमा राख्ने साथीहरू।
मलाई खाँसो लाखा
यस्तो के अर्ग्यानिक सिस्नोको तरकारी
हिँड्नु
कति राम्रो भयो नि त।
कहाँ खाँसो सकियो त।
अझै फेरि फेरि गराउनुहोस् ल, र कति राम्रो देखिएछ। पसलमा जानुभयो सासु, मैले फेरि यस्तै बनाउँदैछु। आमामा आमामामा साथीहरू
नदेखाउनु चाहिँ त फेरि देखाउने फेरि
त सिस्नुको तरकारी मैले पनि जाने अबदेखि त बनाउन। ल
भात खाइरहेको हुन्छ क्या, के को
कसलाई सिस्नो ल ल गराउनु त, चाख्ने
यहाँ मैले यस्तो बनाएको थिएँ नि त अघि, टिमुर र खुर्सानी चाख्ने हो। ल खाम्ला क्या, मैले यहाँ बनाउँछु अनि ल फेरि यसलाई यसरी मिक्स गर्ने रे।
त्यो बिस्कुट दुई चारवटा ल्याइदिन्छ।
ल अब तयार भयो साथीहरू।
आज त यही लाइफ
नुन चाख्ने होला, नुन नलाएको भए थप्ने होला। अनि अब तयार भयो, अब हामी खान्छौँ है साथीहरू।
खै यो पल्लो खाम क्या, पल्लो
कस्तो भयो
काटेको छैन।
अब दिन पर्यो। यहाँ साथीभाइहरू आउनु भएको सरको त कति मिठो भयो। अब त म त बनाउनु नजानेर पनि हो कि, अब त सिकेँ होइन आज सासु आमाबाट।
मेरो त यहाँ सामानहरू त झन् लथालिङ्ग केही छैन
अब त मैले त बनाउँछु नि अब सधैँ।
बनाएर खानिदिनुहोस् होइन, खाने यसरी ल्याएमा
खाना नपाएको तेरीमा खा, तेरीमा तँलाई खाना नपाएको तेरीमा
अझ खाने एक डारु अरे क्या, अघि खाने हुन्छ चाख्ने त मिठो छ।
फेरि लाएर
खा ल।
होइन, मैले खाने, मैले यो
छिटो खानुहोस् ल अङ्कल। यहाँ निलम अङ्कल भागेको हेर्नु त, भिडियो बनाउँछ होइन, दिएको खो अङ्कललाई नि। विदेशमा कति चिज हुन्छ भन्नुहुन्छ, यो पनि खान्छ क्या फेरि, धिरो खान्छ, सिस्नो सबै खान्छ। ल खानु त, यसरी खानु न, च्याप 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 गरेर मिठो मुखले खानु न। मिठो भएको छैन र? मिठो छ नि होइन? के मिठो नभएपछि त मुख कुच्चाएको त, त्यस्तो गरेपछि त नमिठो भएको भन्नुहुन्छ नि साथीहरूले। कप पकाइदिनु न। ल बुढोको लागि है एकदम फेभरेट हो क्या झन्।
बुढाबुढी भिडियो बनाउनु लागेन, कप कप हार चल्नु।
लौनुहोस्, दिनदिनै पनि खानुहुन्छ। आटोसँग त कति धिरोसँग अलि मिलेर आटोसँग खानुहुन्छ।
यसको त औषधि गुण त कति हो कति हो नि।
त्यही त नि।
यो शरीरमा रोगसँग लड्न सक्ने क्षमता, प्रतिरोधात्मक क्षमता एकदम बढी हुन्छ यसको होइन।
यस्तो भन्दा आउँछ र गर्लाई भन्ने थियो ल चाललाई
त्यही त नि,
अरू कुराहरू अब त मैले भनिसकेँ, यो डायबिटिज भएको होइन, मधुमेह भएको बिरामीहरूको लागि एकदम उपयुक्त, प्रेसर भएको बिरामीको लागि एकदम
ल
त्यही त नि।
उपयुक्त।
पहिला पनि भनिसकेको हामीले टिप्ने बेलामा,
शरीरमा छाला सम्बन्धी रोगहरू छ भने पनि एकदमै, अनि तपाईँको कपालको रौँ झर्ने होइन समस्या छ भने पनि यसको चाहिँ पिठो बनाएर अनि मजाले नुहाउँदाखेरि मजाले हुन्छ।
तर योसँग अङ्कल योसँग ढिँडो खान पर्ने हो।
अनि तपाईँको अनुहार चम्किलो बनाउनु छ भने पनि यसको प्रयोग गर्नु होला।
त्यही भएर चम्किलो हुनुभएको छ खाएर। कस्तो मिठो, अनि तिमुरले पनि कति मिठो गएको क्या यसको स्वाद।
यिनीहरूले झन् ए यता नदेखाउनुहोस् क्या भयो, यता नदेखाउनुहोस् भयो।
ल झन् झन् गजबको मिठो लाएर फेभरेट, मेरो झन् फेभरेट।
फेभरेट अङ्कलले
मेरो त होइन है, तर सरले खाएको रङ्गले होइन त।
खाने हो नि भन्नुहुन्थ्यो।
त्यो पनि खान लाग्छु है लाएर।
कति चिज हुन्छ विदेशमा बस्दा भन्नुहुन्छ। अब यो भिडियो हेर्नुहोस् ल, अब विदेशमा गएर।
हजुर अङ्कल, अङ्कल हौ, अङ्कल यस्तो यति क्या यति
यतिवटा चिज ल क्या मिठो छ।
मिठो भयो
अझ खाने हो मैले।
मिठो
ल हेर न, अझ खाने अरे उता फेरि। खाजा यही खानुपर्छ के, तातो तातो मिठो हुनु खाजा नै यही भनेर खाने क्या हुन्छ त।
त भाइरल म्याडम भाइरल गर्नु भयो।
साथीहरू अहिलेसम्म मेरो यो सिस्नोको भिडियोलाई हेरिदिनु भयो।
अझ खाने हो।
फेरि च्याम्पियन हो करे बनाउन, फेरि हाम्रो सासु आमा यस्तै बनाउन। फेरि म भिडियो इन्डिङ गर्न चाहन्छु।
खामे एक गाडो
अङ्कलले पनि खाने रे अझ एक दारू। ए परै
अनि पेट पोल्छ है, पेटाङ्गा सिनै
सकिने भयो त।
कस्तो मिठो भयो है।
पोल्ला
तर यो त जिन्नो बनाएर नि टिप्नु पर्ने रहेछ, एकदम थर्यो क्या त्यो करिलो भन्दा यस्तो सानो त्यो गर्नु कस्तो राम्रो देखिएको है।
ल भयो ल। ए भयो भयो ल।
ल ल एउटा फोटो लिन्छु अङ्कल, यस्तो खानु त ल, ल खानुहोस् क्या यसो ल। ओके ल भयो।